ठिकै छ।
रोयल के हो, रोयल प्रोम्याक्स।
रोयल होइन, लोयल हो।
रोयल त भन्ने हो नि त मैले त। शेरबहादुरले कुन चाहिँ रोयल कुन चाहिँ ब्रान्ड खान्थ्यो रे? कसो कसो थाहा छ लेख त केटा।
हुन्छ नि त।
रोयल के पो यही बेला आउँदैन कि, बोल्नु पर्ने बेला केही आउँदैन। रोयल के पो छ हौ शेरबहादुर देउवा घरमा खाने
के अरे, के बाउविवाह भन्ने जस्तै हो।
रोयल स्ट्याग, रोयल स्ट्याग दुबईमा हुन्छ। अहिले 94 लाखको हो क्या रोयल के पो छ हौ शेरबहादुर देउवा घरमा भएको रक्सीको नाम
लाख भनेको त थाहा छैन हो हामीलाई त, रुपियाँ मात्रै।
रोयल सल्युट। यो रोयल सल्युट, रोयल सल्युट मैले पनि सर्च गरेर हेरेँ यो गुगलमा। 53 वर्ष अगाडिको त्यो इन्टरभ्यूमा देखेको थिएँ कि 53 वर्ष अगाडिको रोयल सल्युटको प्राइस भनेर मैले गुगलमा सर्च गरेको, टन्नै थियो, कति पो डलर थियो।
आफूलाई त त्यो सर्च गर्नु पनि आउन्न फेरि।
आइफोनमा त्यस्तो देखाउँदैन, यस्तो हामी जस्तो यु फोनले फ्याट फ्याट देखाइदिन्छ।
मैले त यस्तो
एनिवे छोडिदिनु, त्यो छोडिदिनु। 90,000 डलरको हो त्यो। हामीले डलर भन्ने बित्तिकै थिक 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 काम छ क्या,
डलर कस्तोलाई भन्छ, यस्तोलाई भन्छ हौ, एकछिन रोक्नु ल, मलाई पनि त्यो पनि थाहा छैन। डलर यस्तोलाई भन्छ हो, हामी त यस्तोलाई डलर भन्छ।
होइन? त्यसलाई त सिक्का भन्छ यहाँ त।
डलर भन्छ।
होइन, नेपालमा भन्ने चाहिँ त्यसलाई डलर हो, यहाँ चाहिँ सिक्का भन्छ।
नेपालीमा बुझेको मैले यो डलर हो है।
नेपालमा डलरै भन्छ त्यसलाई,
त्यो त्यही भएर मात्रै थाहा छ मलाई यो डलर डलर भन्छ मान्छेले, म त यसलाई डलर गन्छु।
तर यहाँ चाहिँ सिक्का भन्छ, डलर अर्कै हुँदो रहेछ।
ए यसलाई नै भन्छ डलर।
डल्लेर बस्दो रहेछ नि, डलर त हतपत पाइँदैन। त्यो डलर त्यसलाई किन भन्दो रहेछ भने दिराम भन्दा पनि ठुलो क्या, डल्लेर बस्दो रहेछ।
ए हामी त यसलाई नै भन्छ डलर।
त्यो डलर ल्यायो भने दिराम भन्दा पनि ठुलो क्या, दिराम पनि 3-4वटा बनिदिने हो। थोते यो नानी मलाई देऊ न यार भन्नुभएको छ। बरु मेरो बुढी लैजाऊ केटा हो, यी नानी त मैले दिन्न केटा। मेरो होस् नहोस्, मेरो होस् या नहोस्, तर ठक्क फोटो हेर्दा पनि यसो होइन, आफ्नो नमाने पनि अर्कै मानेर पनि बसौँ ल, दिन चाहिँ दिन्न, त्यो त मलाई पापै लाग्छ। मेरै हातबाट लैजाऊ है केटा हो भन्यो भने त पापै लाग्छ, दिन्न म त। फेरि गेस्टमा लिन थाल्यो, फेरि गेम खेल्न।
म आउनु पर्ने हो लाइभमा गेस के अरे गेम खेल्नलाई।
10 बजिसकेछ, भोलि आउँला।
बिहान 5 बजे उठ्नुपर्छ, ड्युटी जानुपर्छ, हुँदैन गेम।
अब यसो पानी खाँदा पनि केटाहरूले यो सोध्छ क्या, रक्सी खाएको भनेर हेर्नु न, सोचाइ गलत रन्डाहरूको। खासमा उहाँहरूले खाइरहनु भयो होला, मैले करले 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 गुट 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 गरेको, साला रक्सी खायो त त्यसले, सक्यो होला बुढाहरूको, त्यही त हो नि। घोप्ट्याउ रन्डा भन्नुभएको छ तपाईँहरूले भन्ने त्यही हो, ताना घोप्ट्याउ गेम खेल्ला, ट्याप ट्याप नगर्ने, कि अरू एकअर्कालाई फलो गरौँ न गाइज। हाम्रो मायाजीलाई पनि फलो गरिदिनु होला, उहाँको नाम स्पेसल चाहिँ मायाजी हो। अहिले आजकल लोयल प्रोम्याक्स राख्नु भएको छ। म यो बारेमा जान्न चाहियो है, जानेरै जान्छु। यो खास
तपाईँलाई यो बारेमा कुनै दिन भन्छु, राम्रो भन्छ।
नै यहीँ भन्नु, म जुन जुन गाउँमा जान्छु नि त्यो बाटो सोधी सोधी पुग्छु क्या। यो खासमा यो तपाईँको नौरान किन गर्नुभयो?
किन भन्नु खै, तपाईँलाई म कुनै दिन भन्छु, यहाँ त भन्नु।
नै आज भोक लागेको छ भोलि खाएर हुन्छ भने
त्यस्तो राम्रो समय आउँछ के।
आज इक्जाम्पल इन्टरभ्यू मानौँ, इन्टरभ्यू त्यो पत्रकारले माइक ठड्याएको छ, भोलि बोलिदिन्छु है भन्दा हुन्छ? बोल्नु न।
कहाँबाट सुरु गरौँ, लामो छ कहानी।
ल स्टार्टिङबाटै सुरु गरौँ। हजुर, म पोइन्ट ल्याउँछु। तपाईँ माया थियो,
माया थियो, माया गरेको थिएँ, यहाँ सुन्नु न, माया थियो, माया गरेको थिएँ कसैलाई।
माया पहिला माया,
अनि मेरो आफ्नै आफ्नै साथीहरूसँग त्यो माया बाँडियो।
हाई हाई हाई,
अनि
कन्टिन्यू कन्टिन्यू।
कस्तो सिरियसली भन्न खोजेको जाने बाँडियो साथीसँग। अनि साथीसँग बाँडिँदा पनि आफू पछि पछि लाग्यो, माया धेरै गरियो। अनि मेरो दिदीबहिनीले, मेरो साथीहरूले चाहिँ एक्स लभर भन्थ्यो के, यो लोयल प्रोम्याक्स मतलब एक्स लभर के, जो छाडेर गइसकेको मान्छेलाई चाहिँ अहिलेसम्म पनि
माया गरिरहनु
माया यसलाई चाहिँ।
भनेपछि विचार गर केटा हो, गर्लफ्रेन्डको साथी पट्याउँदा पनि गर्लफ्रेन्डले छोड्दैन है। बरु नौरान गरिन्छ, बरु नौरान गरिन्छ, नाम चेन्ज गरिन्छ, लोयल प्रोम्याक्स राखियो ल, तर छोड्न सक्छ।
तर अहिले मैले बिस्तारै बिस्तारै मुभ अन भइसक्यो म 1 इयर्स भइसक्यो।
तर यो खासमा यो छोरी मान्छेको भन्दा पनि यो राणाहरूको गलत हो है। यति राम्रो गर्लफ्रेन्ड हुँदा हुँदै साथी लिएर जानेलाई पनि फेरि है, हुन त मेरो पनि नियत त त्यस्तै त्यस्तै हो होइन। छोरो मान्छेको अलिकति नियत चाहिँ खराबै हुन्छ है, सिधा कुरा जनतासँग भन्नुपर्दा नियत अलिकति खराब हुन्छ। गर्लफ्रेन्डको साथी पनि मन परेर हुन्छ, बिहा गर्यो साली मन परेर हुन्छ, बुढीको साथी मन परेर हुन्छ।
खै अब नेट खराब हो कि अब के के खराब हो थाहा भएन।
हजुर
अब के के खराब हो है, नेट खराब मात्रै होइन,
होइन, केही खराब छैन, केही खराब छैन। तपाईँ
अब के के हो खराब हुन्छ हो, भइसक्यो, छोडिसक्यो, यस्तो कुराहरू नगरौँ ल। अब यो कुराले फेरि पनि
एकछिन बस्नु ल, मेरो तरकारी डढे जस्तो लाग्यो क्या,
बुढीले मार्ला है,
तरकारी
नसक्नु। जानुभयो तरकारी हेर्नलाई। हेलो हेलो, welcome छ थापाकाजी। नयाँ आइडी खोलेर रहेछ नि राजाले। नयाँजी भन्नुभएको छ। हजुर हजुर,
धन्न तरकारी डढाएर हिँड्छ।
बिजनेस बेमै छु।
कता हो आज भोलि भन्नुभयो हामी यतै छु राजा। त्यो तपाईँले ठिक छ होइन, तपाईँ आफूले आफूलाई कमजोरी नसोध्नु होला। हामी छोरा
होइन, यो सकेको कुरालाई नगरौँ। म मुभ अन भइसक्यो, एक साल भइसक्यो, म मुभ अन छु अहिले। गइसकेको कुरा नगर्नु। अब सुकिसकेको गोट्यो भने गनाउँछ अरे, त्यही भएर।
घाउ भन न, सुकेको घाउलाई कोट्यायो भने बल्झिन्छ भन न, गु नै भन्दिनँ। बिचरा मै जस्तो थियो होला।
फलो गर्नु न, मैले फलो गरिदिन्छु।
Anyway, thank you so much everyone guys, सबैजनाले ट्याप गर्नु होला जिन्दगीको गोरेटोमा है। अनि के छ त विचार?
मेरो केही छैन, यस्तै हो। आज दिदी जानुभयो, आफू त छुट्टीमा नेपाल पनि जानु पाइएन बिहेमा, म त रुँदै बसेको।
लोयल प्रोम्याक्स भएरै जुम गर्दै बस्ने हो कि बिहा स्या गरेर जिन्दगी चलाउने हो?
भर्खर त दिदीले बिहा गर्नलाई भर्खर त आज त नेपाल जानु भएको छ दिदी। अब दिदीको बिहा होस् 2-4 वर्ष पछाडि सोचौँला नि त, होला नि त, कुनै आमाले जन्माइराखेको मलाई पनि राडा बसेकोहरू होला नि त।
नभए तिम्रै गल्ती रे। दिदीको भर्खर बिहा हुँदैछ, तिमी चाहिँ उम्र चाहिँ 3 पात किन भएको?
मैले बिहा गरेको होइन नि त, लभ गरेको।
लभ Thank you so much दादा। हजुर, यहाँ त खतरा गफ चल्दैछ दादा बिहाको।
आफूले विश्वास गर्छ कि दिदी भर्खर नेपाल जानु भएको छ आज, आफू जानु पाइएन, म त चिन्तामा छु।
तपाईँ दुबईमै हुनुहुन्छ नि?
अनि म कहाँ हुन्छ त नि?
म नि यतै छु त, के छ त नि? पीडाको भारी बोकेर हिँडेर कुनै कुनै चौतारा पनि हुन्छ क्या बिसाउनलाई।
मसँग त पीडै छैन, कहाँ बिसाउनु, पीडा पनि छैन, चौतारा पनि छैन।
फेरि यो नेपालको नाम र यो नाम चाहिँ किन नौरान गरेको त दुबईमा हेर, Royal Promax.
यो नरन भएको
एनिवे नो प्रब्लम, म फेरि धेरै कोट्याउँदिनँ घाउहरू। उसले त फेरि कोट्याउने भन्ने बित्तिकै अर्कै सोध्दो रहेछ।
गुलाईको गन्ध,
अघि भर्खरै भन्नुभएको थियो नि कोट्यायो भने।
त्यही त गुलाईको गन्ध।
कहाँ हुनुहुन्छ अहिले?
म यहीँ बिजनेस वे। तपाईँ के भन्छ रक्सी खानु, म सितन खान्छु ल।
जिन्दगीमा रक्सी छोडेको 7 महिना भइसक्यो मैले।
7 महिना कि 7 सेकेन्ड
7 महिना हो मेरो।
पत्याएँ।
फेरि भोलि बोल्दा पनि यस्तै स्वर निस्किन्छ क्या, त्यो स्वरले साला जड्या जस्तो देखाउँछ कि क्या। ल तरुनी नजिक भयो भने त थोते कति कुत्ता। अहिले एनिवे मायाजी के छ हालखबर? धेरै पछि बोलियो होइन, बोल्न त भित्रभित्र हामी बोलिरहन्छ इनबक्सतिर, तर लाइभमा चाहिँ पहिलोचोटि बोलियो। पहिलोचोटि भन्नु भने धेरै पछि, एक वर्षै पछि भनौँ न।
भयो एक वर्ष जति त।
यसरी अनुहार देखाइ देखाइ बोलेको त एक वर्षै भइसक्यो। म ढाँडे पनि झुट बोल्दिनँ क्या। बुढीले मार्ला है थोतुरे, भर्खरकोले नमारे भइहाल्यो।
भन्नु न,
हजुर
मार्ने खालको बुढी छैन, एकदम सोझो सिधा।
उहाँलाई थाहा छ, उहाँ दुबईमा बस्ने मान्छेलाई थाहा हुन्न। सुषमालाई जोइन गर, त्यही काम बाँकी रहेको छ मैले। एउटालाई तान, एउटालाई काट, उसलाई ब्लक हान, यसलाई उठाऊ, योसँग बोल, सबै ठेक्का लिइरहेको छु मैले यहाँ। गेम खेला भन्छ, गेम खेल्ने बेला ट्याप ट्याप गर्दैन राणाहरू। चुप लागि सुत, अब म नि सुत्छु बरु यार। होइन कि यस्तो हुँदो रहेछ क्या। अघि तपाईँसँग बोल्दाखेरि तपाईँ ऊ त्यो अघि के म गर्ने आएको थियो, सपना म गर्ने कि के थियो तपाईँभन्दा अगाडि आउने? रोयलसँग बोल, त्यसलाई काटा त्यसलाई काटा रे, काट्यो। अब फेरि तपाईँलाई फ्यालेर अर्को तान रे राणाहरू। अहिले एकछिनमा आएर गेम खेल्न न भन्छ, गेम खेल्ने बेला हेरेर बस्छ लाटो कसरी जस्तो, यसो ट्याप ट्याप पनि गर्दैन। रन्डो तिमी किन यस्तो रे? यस्तो होइन कि त, यो भइरहेको कुरा मात्रै भने मैले यो जबरजस्ती गरेको होइन, भएको कुरा बोलिदियो। यस्तै हुन्छ क्या। तर फलो गर्ने साथीहरू मलाई
तपाईँ इन्टरनेसनल रोन्डो भएको हो?
त्यस्तो त होइन,
अनि सबैले त्यस्तै भन्छ, रोन्डो कि रोन्डो भन्छ। अनि
हेपेको क्या यत्रो वर्षसम्म तेरो बिहा भएन भनेर रन्डो भने हो।
के का इन्टरनेसनल रोन्डो भएको तपाईँ?
त्यस्तो त जिन्दगीमा अब छैन। अब 4 वर्ष जति यतिकै 4 वर्ष जति बिहा भएन भने यस्तै हुन पनि सक्ला।
ए नहोस्, इन्टरनेसनलै हुनसक्छ हो,
हजुर
इन्टरनेसनलै हुनसक्छ हो।
मान्छेले केही न केहीमा नाम राख्नुपर्छ अरे क्या। कि हजुरबाको आशीर्वाद पुरा गर्नु पर्यो, बिहा गरेर डाँडा काँडा सन्तानले डाँडा काँडा ढाक्नु नाति भनेको थियो, कि बिहा गरेर सन्तानले डाँडा काँडा ढाक्नु पर्यो, कि नभए इन्टरनेसनल बाबुआमाले पनि भन्नुहोस्, ए छोरोले त कुनै देशलाई छोडेन है पैसा कमाउन जानलाई। बाबुआमालाई के थाहा विदेशमा पैसै कमाउँछ भने। केही न केहीमा इज्जत राख्नुपर्छ बाबुआमा बाजेहरूको भन्ने धारणा हो मेरो। तपाईँ त घरि मोटाएको देखिन्छ, घरि घटेको देखिन्छ, के भएको यो? घट्ने बट्ने घट्ने बट्ने घट्ने बट्ने।
त्यो अलि नपुगेको, अझ दुईटा जति थप्यो भने भैँसी भएको देखिन्छ
तराजु बिग्रिएको छ क्या तिम्रो? मतलब जोख्ने जोख्ने कुरा।
होला।
खै घरि मोटी देखिन्छ, घरि पातलो देखिन्छ, घरि कस्तो कस्तो देखिन्छ, घरि घरि त राम्री देखिन्छ।
घरिघरि ग्यागर जस्तो देखिन्छ है।
गाजर त भन्न मिल्दैन,
किन भन्नु भने मिल्छ।
गाजर भर्खर फल्न थालेको, भर्खर सुरु जरा हालेको जस्तो चाहिँ देखिन्छ। गाजर त पुटिलो हुन्छ हौ, पुक्क परेर आउँछ।
ए कसरी आउँछ भनेर पनि हेर्नु भएको छ।
म त सिरियसली भनेको गाजरकै कुरा गरिरहेको।
त्यही त गाजर कसरी आउँछ भन्ने कुरा नि तपाईँले हेर्नु भएको छ। त्यसो भए
गाजर रोपेपछि जरा बन्छ, जरापछि गाजर बन्ने हो। मुला र गाजर उस्तो उस्तै त हो नि।
एक्सपिरियन्स रहेछ तपाईँको गाजर मुला फलाउने।
सुते सुते हुन्छ अब भनेपछि भन्नुपर्छ। सुत्ने हो दादा, सुत्ने हो। सुस्मी रुँदैछ, आँसु पुस्न जाऊ बुढाहरू। अब सुत्ने हो दादा, हजुर पनि सुत्नु दादा, हाम्रो ख्याल गर्नु होला।
यहाँनिर एउटा आउँछ जम्मा, कसले किन्छ?
अनि त्यत्रो त्यो प्लेन चढेर आउने भाडा चाहिँ कसले दिन्छ त?
त्यो त्यति अति त लिनु हुँदैन क्या प्लेन भाडा पनि। बरु म नेपालबाटै मगाउँछु। भर्खर दिदी जानु भए अब 2 महिना पछाडि त फर्किहाल्नुहुन्छ नि, लिएर आउनुहुन्छ दिदीले।
ल ल, अब मगाएर पनि हामीलाई पनि है भन्नु मिल्दैन, आफूले एक्लै सताउने हो। दिएको होइन अहिलेसम्म। तर तपाईँको यो चाहिँ यहाँ ऊ चाहिँ छ है,
टिफिन खै मेरो
टिफिन छ त्यहाँ राखेको।
2 वर्ष लाग्यो।
सिसाको त फुट्यो,
ए किन फुटाएको?
डब्बा चाहिँ बाँकी छ, सिसाको फुट्यो।
ला खतम भयो त नि। सम्दिनीको घर चाहिँ कता पर्यो नि रे? मेरो सिन्धुली हो।
सेटलाइट ब्रदर।
पनि फेल भएछ।
ओ माया,
हजुर
पहिले चिन्जान हो रे तिमी र मेरो। भाँडाकुटी खेलेको भनिदेऊ त तिम्रो मुखबाट।
किन
बोका भाग्दा तिमी रुने, अनि मैले बोका खोजेर ल्याउने बाख्रा चराउने बेला। आँप
बेहुला बेहुली पनि खेल्यो?
बेहुला बेहुली मात्रै होइन, धेरै खेल्या हो। आँपको त्यो बेहुला बेहुलीको कुरा छोडौँ, आँपको बोटमा तिमी तल बस्ने, टिप्देऊ न भन्दै, अनि तिमीले अचार लिएर आउने, आँप टिप्दै खाने। हाम्रो सपना ए हाम्रो कुरा त धेरै लम्बा कुराहरू छ।
ठाउँ बहिनी रे म हामी वारिपारी हो।
वारिपारी घर चाहिँ वारिपारी हो, तर बाख्रा चराइ ठाउँ एउटै थियो भाइ। ए भाइ रे दाइ हो कि भाइले सोधेको?
घर चाहिँ उहाँको वारी मेरो पारी, ए उहाँको पारी मेरो वारी हो। मैले भन्दा उहाँले भन्दा
तपाईँको बारी
एउटै त हो नि। तपाईँले भन्दा वारी
मेरो वारी तपाईँको वारी।
मैले भन्दा मेरो वारी तपाईँको बारी, सेमै त हो नि। तर
काम त कति बिगारेर बिगारेर नि काम बिगारेर कुट्टे पनि धेरै खायो।
बाख्रा हाम्रो बाख्रा चराउने ठाउँ एउटै थियो।
बच्चामा काम
स्कुलबाट आएपछि स्कुल एउटै थिए अनि बाख्रा चराउने ठाउँ एउटै हो। बयर फेरि एकदम मनपर्ने, यसरी चपाइरहन्थ्यो बयर भन्ने। बयर घारीमा हामी बाख्रा चराउँदैन। बयर आँप
बयर भन्ने के हो मलाई पनि थाहा छैन अहिलेसम्म।
त्यो काँडा काँडामा फल्ने क्या, यत्रो त्यत्रो दाना।
म खाएन।
त्यही बयर घारी घारी हिँडे पनि बयर थाहा छैन दादाहरूलाई।
सिन्धुली र उदयपुर कटारी र दुधौली वरिपरि हो नि त, एउटा खोला वरिपरि हो नि त। 15 मिनट 15 मिनट लाग्दैन हौ, कति 6-7 मिनट लाग्छ दुधौलीबाट उदयपुर पुग्नलाई बाइकमा।
बोका चराउने ठाउँ रे, बोका चराउने हो भने यार बाख्रा चराउने ठाउँ सबै बोका बाख्रा सबै एउटै हुन्छ नि घरमा पालेको चिज त।
हो,
बोकै बोका त कहाँ पालिन्थ्यो त।
बोका जति सबै बेच्छ बाउआमाले है,
हजुर
बोका जति सबै बेच्छ बाउआमाले। चराउने भनेको पाखरा बाख्रा पाठी।
नै बेच्न त बेच्थेन हाम्रो त। बोकालाई खसी पारिहाल्थ्यो बुढाहरूले। हाम्रो त ठ्याक्कै बोका हुने बित्तिकै चाहिँ बेच्थेन, खसी बनाइदिइहाल्ने। झन्
दुधौली हो। सिन्धुली दुधौली को के हो थाहा छैन? आर्मी क्याम्प।
लुकी लुकी दिएको छ भने चाहिँ पानी खाँदा पनि शङ्कै गर्छ है। एकचोटिको चोर, दुईचोटिको चोर, सधैँको चोर हुँदो त क्या हो। अब त आफू त खसी भइयो भन्नुभयो। आजकल त हामी पनि। तिमी चाहिँ के बुझेर हाँसेको हौ?
मैले सुन्दै नसुनेर हाँसेको नि। अनि
आजकल त हामी पनि खसी चराउनु पाएको छैन भने।
मैले नि बाख्रा चराउनु पाएको छैन, त्यतिर बाख्रा नपाल्दो रहेछ।
यो त बाख्रा अनि बोका हुने बित्तिकै बाबुआमाले खसी, ए बाबुआमाले चाहिँ होइन, बाउले मात्रै खसी पारिदिन्थे। खसी बाख्रा चराइन्थ्यो नेपालमा हुँदा। यता अहिले जे पनि गर्नुपर्छ, जे पनि गर्नुपर्छ, घरि के सोर्ने घरि के
तपाईँले जे पनि सोध्नु, जे पनि चाहिँ नसोध्नु है।
हावा दाजुले तपाईँले भनिदिनु ल हो कि होइन भनेर। तपाईँले मेरो पहिला भेटै भएको रहेछ, बोलेकै छैन भनिरहेछ क्या। हाम्रो सानोमा त्यो
लाफिङ खाएको
सानोमा हामी स्कुलबाट निस्किने बेलाको फोटो देखाइदेऊ न है।
यो फोनमा छैन पो, यो फोनमा छ।
मेरो पनि थियो, मेरो बिग्रिहाल्यो मोबाइल।
बिग्रियो कि फोटो देखेर बिगारेको? रुक्नु है, म खोज्छु,
छ नि ल छ, यही मोबाइलमा छ, तर देखाउनु मिल्दैन,
म देखाउँछु, रुक्नु
नदेखाउनु भयो
हो।
पापी आउँछ।
तपाईँले भने मैले देखाइनँ।
अनि तपाईँलाई गाह्रो साह्रो पर्दैन भने देखाउँदा हुन्छ।
होइन, मलाई के को गाह्रो पर्नु, रुक्नु है।
भाइ साई यो चौधरी हो कि चौधरी रे तामाङ नि हो?
म क्या
तामाङ भाषाबाट ल्याक पनि ल्याक पछि पुङ्सीमा भन्नु त चौधरी भन्नु थाल्यो तपाईँलाई दादाहरूलाई।
ल्याक पनि ल्याक ल्याक पनि ल्याक पछि पुङ्सिन घुमाइदिन्छु। अनि के भन्छौ बिर्स्यो।
तामाङ हो दादा, तामाङ हो, चौधरी त होइन।
प्योर तामाङ नि हो नि यार म।
के गरेछ, खडाक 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 खडाक।
खडाक खडाक गरेर खोजेको क्या।
त्यस्तो खोज्न थाल्यो भने त भेटिन्छ नि त, धेरै चिजहरू भेटिन्छ, नखोजौँ।
खोजे।
हामी आज मात्रै भेट भएको रहेछ।
होला यो।
मेरो ट्र्याक्टरमा त घुम्थ्यो।
आफ्नै फोटो हेरेर दङ्ग छ। उयो भाइ कहाँ गयो? भाइ कि दाइ?
मैले त कम्पनी छोडेर हिँडेको कति वर्ष भइसक्यो, मतलब नेपाल छोडेको कति वर्ष भइसक्यो। यी भाइ चाहिँ बाँस व्यापारी थियो क्या, हामी बाँस लिन जान्थ्यौँ है हाटमा। ऊ
बाँस लिन जान्थ्यो, बाँस लिन जान्थ्यो।
दुदौलीबाट आउँथेँ म, कटारीबाट जान्थेँ ट्रक लिएर माथि लेकतिर, खोटाङतिर,
उषा नेपाल खोटाङतिर होइन हौ,
हलेसी, खोटाङ हलेसीतिर,
उषा नेपाल गएको हो, जानु भइसक्यो, पुग्न बेला भइसक्यो होला। फोन गर्छ अहिले, पुगेर मेसेज गर्छ।
अल्खेल गेटतिर हो क्या हो बाँस लिन गएको।
होइन, बाँस पुर्याउनु चाहिँ अल्खल गेट गएको हो, लिनु चाहिँ सतुवा।
अच्छा,